नमस्कार, यो एभी न्यूज खबर एचडी को संकेत हो। तपाई अहिले एभी न्यूज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपाली कंग्रेस विधान महाधिवेशन बन्द सत्र जारी। देउबा नेतृत्वको कार्य समिति भंग गरेर अन्तरिम समिति बनाउने कार्यविधि तय। महामन्त्रीद्वय विशेष महाधिवेशनमा अघि बढेपछि देउबा शेखर दबावमा, दुवै नेताद्वारा निकासको विषयमा निकट नेताहरूसँग परामर्श। बैतडीबाट डडेलधुरा आउँदै गरेको जीप विजयपुर नजिकै दुर्घटना हुँदा 3 जना यात्रुको मृत्यु, घाइते 6 जना अस्पताल भर्ना। नेपाली बजारमा आज पनि सुनको मूल्यमा नयाँ कीर्तिमान। छापावाल सुन प्रति तोला 2,74,700 रुपैयाँमा कारोबार। र इरानको सरकार विरोधी प्रदर्शनमाथि भएको दमनमा करिब 500 जनाको मृत्यु। प्रदर्शनकारीलाई मद्दत गर्न तयार रहेको ट्रम्पको भनाई। खबरको सिलसिला प्रारम्भ गरौं नेपाली कंग्रेसको विशेष महाधिवेशन सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत आज बन्द सत्र सुरु भएको छ। बन्द सत्रले दोस्रो विशेष महाधिवेशनले पार्टीको वर्तमान नेतृत्व संरचनामा ठूलो परिवर्तन गर्ने औपचारिक बाटो खोलेको छ। महाधिवेशनको बन्द सत्रबाट पारित विशेष महाधिवेशन कार्यविधि अनुसार सभापति शेरबहादुर देउवा नेतृत्वमा रहेको केन्द्रीय कार्य समितिको कार्यकाल सकिएकाले त्यसलाई विघटन गरी 15औं महाधिवेशन सम्पन्न नहुन्जेलका लागि नयाँ केन्द्रीय कार्य समिति निर्वाचित गरिने भएको छ। विशेष महाधिवेशनको बन्द सत्रले पारित गरेको कार्यविधिमा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको वैधानिक अवधि समाप्त भइसकेको स्पष्ट उल्लेख गरिएको छ। हाल कायम रहेको कार्य समितिलाई औपचारिक रूपमा भंग गर्दै अन्तरिम अवधिका लागि नयाँ नेतृत्व चयन गर्ने व्यवस्था गरिएको हो। नेपाली कंग्रेसको 14औं महाधिवेशन 2078 साल मंसिर 24 देखि 28 गतेसम्म सम्पन्न भएको थियो। सो महाधिवेशनबाट शेरबहादुर देउवा पार्टी सभापतिमा निर्वाचित भएका थिए। कार्यविधि अनुसार विशेष केन्द्रीय महाधिवेशनबाट केन्द्रीय कार्य समितिको निर्वाचन सम्पन्न गर्न विधानको धारा 35 बमोजिम एकजना संयोजक सहित 5 सदस्यीय निर्वाचन समिति गठन गरिनेछ। यही समितिले पार्टीको नयाँ केन्द्रीय नेतृत्व चयनको सम्पूर्ण प्रक्रिया सञ्चालन गर्नेछ। त्यस्तै विशेष महाधिवेशनबाट भएका निर्णयहरूलाई औपचारिक मान्यता दिन संयोजक सहित 5 सदस्यीय निर्णय प्रमाणीकरण समिति पनि गठन गरिने व्यवस्था गरिएको छ। यससँगै 14औं महाधिवेशनपछि गठन भएका केन्द्रीय निर्वाचन समिति, केन्द्रीय अनुशासन समिति र केन्द्रीय लेखा समिति स्वतः विघटन हुने उल्लेख कार्यविधिमा गरिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी विभाजन रोक्न आफूले निरन्तर पहल गरिरहेको बताएका छन्। आज काठमाडौँमा आफू निकट नेताहरूसँगको छलफलका क्रममा कोइरालाले पार्टीभित्रको वर्तमान अवस्थाबारे निराश हुनुपर्ने अवस्था नरहेको भन्दै पार्टी विभाजन रोक्न आफूले निरन्तर पहल गरिरहेको उनले बताएका हुन्। नेता कोइरालाको नेतृत्वमा पार्टीलाई एकताबद्ध गरेर लैजाने प्रयासमा कोइराला निकट नेताहरूले बताए।
पार्टीलाई एक ठाउँ राखेर एउटा पार्टी बनाएर लिएर जानुपर्ने हाम्रो कर्तव्य हो, म त्यसमा लागिरहेकै छु भन्नुभएको छ। र अहिले पनि हामी सबै जिल्लाका जिल्ला सभापति साथीहरू, पार्टीका केन्द्रीय समितिका साथीहरू, अरू अहिले आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरूसँग पनि सरसल्लाह सुझाव उहाँहरूको कुरा पनि हामीले बुझ्यौँ, सुन्यौँ। त्यसकारणले हामीले डाक्टर शेखर कोइरालालाई भनेको छौँ, अहिलेको स्थितिमा पार्टीलाई एक बनाउने दायित्व हाम्रो हातमा, हाम्रो दायित्व हो।
हामी पार्टीको केन्द्रीय समितिका पनि हौँ र हाम्रो कर्तव्य पनि हो र त्यो कसरी गर्न सकिन्छ अझै पनि सोचेर अन्तिमसम्म पहल गरेर यो पार्टीलाई फुट्नबाट बचाउँ भनेर हामी लागिरहेका छौँ।
नेता कोइरालाले पार्टीलाई एक ढिक्का बनाएर अघि बढाउन सबैसँग छलफल गर्ने बताएका छन्। छलफलपछि कंग्रेस नेत्री सरिता प्रसाईले पार्टी अप्ठ्यारो अवस्थामा रहेका बेला पार्टीलाई एक ठाउँमा ल्याउनका लागि लागिरहेको बताइन्। अहिलेको अवस्थामा पार्टीलाई एक ढिक्का बनाउने दायित्व सबैको भएकाले अधिकतम पहल गर्न आफूहरूले सुझाव दिएको उनको भनाइ छ। पार्टीभित्रको छलफललाई अन्यथा लिन नहुने तर बहसका नाममा पार्टी विभाजन गर्ने छुट कसैलाई नरहेको बैठकमा सहभागी नेताहरूको भनाइ छ। दर्शकवृन्द, नेपाली कंग्रेसको विशेष महाधिवेशनको बन्द सत्र जारी रहेको छ र बन्द सत्रका क्रममा महामन्त्रीद्वय गगन कुमार थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले आफ्ना प्रतिवेदन प्रस्ताव प्रस्तुत गरेका छन् र अहिले खाना खाने समय रहेकाले अन्य कार्यक्रमहरू रहेको छैन। यद्यपि हामी हाम्रा खबरदाता मार्फत त्यहाँको पछिल्लो अवस्था र पछिल्लो माहौलका बारेमा जानकारी लिँदैछौँ र यही क्रममा हाम्रा खबरदाता पारस श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। पारस, के छ माहौल त्यहाँको जानकारी गराउनुहोस्, के भइराखेको छ?
प्रभा, पछिल्लो समय जुन खालको नेपाली काङ्ग्रेसभित्र जुन खालको ध्रुवीकरण देखिएको छ र त्यो सँगै बल्झिँदो ध्रुवीकरणलाई एकीकरण गर्नका निमित्त विशेष गरेर काङ्ग्रेसमा विशेष महाधिवेशनको बन्द सत्रमा छौँ अहिले यति बेला हामी। र बन्द सत्रमा रहिरहँदाखेरि यति बेला विभिन्न खालका प्रतिवेदनहरू पारित भइसकेको अवस्था छ र विशेष महाधिवेशनले विशेष गरेर केन्द्रीय समिति लगायतका विभिन्न समितिहरू विघटन गरेको अवस्था छ र अबका दिनमा नेपाली काङ्ग्रेस साँच्चीकै सुध्रिएर जाने, सच्चिएर जाने, सुशासन ल्याउने र काङ्ग्रेस चाहिँ विशेष गरेर भुइँ मान्छेको, आम जनताको, आम जनमानसको निमित्त मात्रै हुने लगायतका तर्कहरू गरिरहेका छन्। र पछिल्लो समय जुन खालको देशमा एउटा आम जनताले खोजिरहेको खालको काङ्ग्रेस चाहिँ बनाउने भन्ने तर्क आम महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बताइरहेका छन् भने पार्टीमा र विधानमा धेरै परिवर्तन गर्नुपर्ने लगायतका तर्कहरू पनि उनीहरूले गरिरहेको अवस्था छ। किनकि अब दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने लगायतका प्रस्तावहरू र विभिन्न प्रस्तावहरू उनीहरूले पारित गर्ने लगायतका तर्कहरू गरिरहेको अवस्था छ। र हामीले देख्न सक्छौँ यति बेला काङ्ग्रेसको बन्द सत्रमा यति बेला जुन खालको एउटा माहौल छ र यो माहौलले पनि काङ्ग्रेसभित्र साँच्चीकै युवा पुस्तालाई खोजिरहेको छ भन्ने प्रश्न देखिन्छ। किनकि एक पक्षले मात्रै काङ्ग्रेसलाई नियन्त्रणमा राखेको, उनीहरूको हुकुमी चलिरहेको र खल्तीको कोटाबाट जुनसुकै अवस्थामा प्रतिनिधि सभाको होस् अथवा राष्ट्रिय सभाको होस् चुनावमा आफ्नालाई मात्रै टिकट दिने र त्यसले गर्दाखेरि पार्टी एकदम धराशायी अवस्थामा पुगेको र यो जेनजी आन्दोलन पनि त्यसकै निमित्त भएको जुन पुराना दलहरूमा जुन खालको एउटा ढङ्ग देखिएको छ नेता नेतृत्वबाट चुनावको माहौलमा अथवा टिकट बाँड्ने क्रममा आफ्ना पकेटका मान्छेलाई मात्रै, खल्तीका मान्छेलाई मात्रै टिकट दिने लगायतका विषयहरूले गर्दाखेरि काङ्ग्रेसमा जुन सरकारमा जाँदा काङ्ग्रेस लगायतका विभिन्न दलहरू सरकारमा जाँदाखेरि चाहिँ सुशासन भन्दा पनि बढी भ्रष्टाचार भएको, बढी मौलाएको भन्ने तर्कहरू पनि गरिरहेको अवस्था छ भने अब चाहिँ युवाले नेतृत्व गर्नुपर्छ र राजनीतिलाई साँच्चीकै देशलाई बदल्नका निमित्त, देश विकास गर्नका निमित्त, साँच्चीकै देशमा सुशासन कायम गर्नका निमित्त चाहिँ विशेष गरेर युवाहरू, युवा पुस्तालाई लिनुपर्ने र युवा पुस्तालाई दिनुपर्ने लगायतका तर्कहरू यति बेला जोडजाडका साथ काङ्ग्रेसमा उठिरहेको अवस्था छ। र काङ्ग्रेसमा चाहिँ विशेष गरेर यो दोस्रो विशेष महाधिवेशन हुनुको कारण पार्टीमा रूपान्तरण, पुराना पुस्ताले नयाँ पुस्तालाई हस्तान्तरण नगर्नुको एउटा मुख्य जड रहेको छ। र यो सँगै यहाँ भृकुटी मण्डपमा दोस्रो विशेष महाधिवेशन भइराख्दाखेरि यहाँ युवा मात्रै नभई वृद्ध लगायतका प्रतिनिधिहरू पनि छन् र प्रतिनिधिहरूसँगै यहाँ हामीले एकजना वृद्ध आइराख्नु भएको छ र यसका निमित्त कुराकानी गर्नका निमित्त कहाँदेखि आउनुभएको?
म नगरबाट आज।
यो काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन भइरहेको छ र यसलाई कसरी लिनुभएको छ?
यो त ठिक हो नि, यो त युवा सरकार जेङ्गीको माग अनुसार युवा पक्षले लिनु पऱ्यो, पत्र पनि दिएछ। हाम्रो बुढाहरूले भोट दिने बेलामा गाउँ गाउँमा युवा अब यो खै त अनुहार फेऱ्यौ भन्दाखेरि अनुहार फेरे चाहिँ त्यही भन्नु भन्नु हामीलाई त घरमा बास पार्नु दिन्न। म पनि 17 सालको क्रान्तिको परेको, इन्डिया भागेको, र आज 15 सालमा हामी भोट दिएको प्रमाण छ नि। यो प्रमाण छ नि। किन भट्टराई केन्द्रीय प्रतिनिधिसम्म भएको, केन्द्रीय प्रतिनिधिसम्म भएको होइन, यहाँ यी किन भट्टराईले दिएको। अनि यो अधिवेशन ठिक हो नि त। हामीले विस्थापित गर्नुपर्छ। हामी पनि केन्द्रीय प्रतिनिधिसम्म हामीले केही माया छैन, रोजगार दिनुपर्छ। युवा सरकार तपाईँ जस्तो अरूले दिनु पऱ्यो नि। अब यो बेला अब 17 कि हामीले बनाए पार्टी ठिक हो, व्यक्ति ठिक भएन होइन।
त्यो सँगै यहाँ विभिन्न तर्कहरू गरिरहेको अवस्था छ र हामीले देख्न सक्छौँ। र त्यो सँगै हामी एकजना प्रतिनिधिसँग कुराकानी गर्न गइरहेका छौँ। सर, हजुरलाई स्वागत छ।
ए मलाई हो अब लिनु, म त उहाँको हो कि भनेर
जुन काङ्ग्रेसको यो दोस्रो विशेष महाधिवेशन भइरहेको छ, चलिरहेको छ, काङ्ग्रेसको अब दोस्रो महाधिवेशनले चाहिँ के के परिवर्तन गर्छ?
होइन। अहिले भरे परिवर्तन खोज्नुभयो भने होइन, राजनीति भनेको निरन्तरताको परिवर्तनका निमित्त गर्ने प्रयत्नको चाहिने एउटा स्वरूप हो। 2003 सालभन्दा पहिल्यै को सोच कि नेपाललाई स्वतन्त्र देश बनाउनुपर्छ, एउटा परिवारको अथवा परिवारको एउटा नाइकेको शासन गरेर नेपाली जनतालाई दास र चाहिँ नोकर सरको व्यवहार गर्ने पद्धतिले अब देश विकास हुँदैन भन्ने सोच चाहिँ पलायो र त्यसले सङ्गठित रूप लियो र त्यसले आफ्नो नामाकरण नेपाली काङ्ग्रेस भनेर गर्यो। त्यो अभियान र त्यो सङ्गठनले त्यसैले चाहिँ अहिलेसम्म देशको राजनीति गरेका छ। प्रतिस्पर्धामा धेरै पार्टी जन्मिएका छन्, म पनि त सरह गर्छु भनेर हरेक पार्टी भन्छन्, ल नि त कसलाई पत्याइदिन्छौ, जनता हो भोट देऊ भन्छन्। अनि एउटा पार्टीले जित्छ, सरकार गठन गर्छ एउटा निश्चित अवधिका निम्ति।
जस्तै अब तपाईँहरूले जुन खालको हस्तक्षेप गर्नुभएको छ अहिले केन्द्रीय जुन 14 महाधिवेशनका प्रतिनिधिहरूले र पछिल्लो समय अब बहुमत पनि पाइसक्नु भएको छ लगभग,
शब्दलाई मैले च्याप्प समातेँ, के हो हस्तक्षेप भनेको?
मतलब विशेष महाधिवेशनबाट चाहिँ जुन संस्थापन पक्षलाई चाहिँ हस्तक्षेप गरेकै त हो नि, विशेष गरेर अब
होइन, त्यसो होइन। विशेष महाधिवेशनले जुन बाटो पहिल्याउन खोजेको छ त्यसले यसमा असहमत पनि हुन पाइन्छ क्या प्रजातन्त्रमा। त्यो असहमत पक्षलाई नै समेट्छ, असन्तुष्ट हुन पनि पाइन्छ, असन्तुष्ट पक्षलाई पनि समेट्छ र फेरि नेपाली काङ्ग्रेस फुट्छ, नेपाली काङ्ग्रेस कमजोर हुन्छ भनेर कसैले सपना नदेखे हुन्छ। हामी सधैँ एक छौँ, सधैँ जुटेछौँ, नेपालको प्रगतिका निम्ति सधैँ अग्रगामी छौँ, हामी सधैँ नेतृत्वमा छौँ हामी।
अहिले तर अहिलेका सभापति शेरबहादुर देउवाले चाहिँ यो वैधानिक हुँदैन, यसले राम्रो निर्णय लिएको छैन, यो पार्टी फुट्छ भनेर त उहाँले पनि तर्क गरिराख्नु भएको छ नि त संस्थापन
तपाईँले यही प्रश्नको त उनीसित सोध्ने हो, मैले उनको प्रश्नको जवाब मैले दिने होइन, म मेरो जवाब दिन्छु। नेपाली काङ्ग्रेसले एउटा स्टेप अगाडि बढाएको छ, फेरि यसमा उभिएर फेरि अगाडि बढ्छ र नेपाली काङ्ग्रेसमा चाहे मैले होस्, चाहे साधारण कार्यकर्ता होस्, चाहे सभापतिले सोचेको होस्, नेगेटिभ सोचाइ हामीलाई स्वागतयोग्य हुँदैन।
भनेको अब गगन थापालाई चाहिँ सभापति बनाएर अगाडि बढ्ने हो।
को व्यक्तिमा नजानुहोस् न, गगन होइन आकाश पाताल थापा पनि बन्छ।
अहिले चाहेको त
स्वस्थ प्रतिस्पर्धा, स्वस्थ राजनीति, कसैलाई प्रोजेक्सन गर्ने किसिमले हामीसँग प्रश्न नगर्नुहोस्। हामी त 3 पुस्ता 4 पुस्ताको राजनीति छ। तपाईँ कस व्यक्तिको नाममा किन लिनुहुन्छ? नेपाली काङ्ग्रेस भन्नुहोस् न।
नेपाल नेपाली काङ्ग्रेस
नेपालको स्वतन्त्रताको संरक्षक, सार्वभौमताको संरक्षक, नेपाली जनताको चाहिने हक अधिकार र पार्टी स्वतन्त्रताको अभियन्ता नेपाली काङ्ग्रेस हो भने यसमा ABCD जोसुकै पनि हुनसक्छ।
विशेष महाधिवेशनबाट चाहिँ कसलाई सभापति बनाउने त?
विशेष महाधिवेशन यो सभापति चुन्ने महाधिवेशन होइन, नीतिमा परिवर्तन पनि हुन्न।
नीति परिवर्तन गर्न मात्रै हो।
राष्ट्रियता, प्रजातन्त्र, समाजवाद यसो जहिले पनि अमर। नेपाल रहन्छ, नेपाल रहन्छ, नेपाल जहिले पनि रहन्छ,
अब साँच्चीकै अब पछिल्लो समय चाहिँ अब यो भिडले पनि के देखाएको छ भने काङ्ग्रेस चाहिँ अब सच्चिने पक्षमा गयो भन्ने खालका तर्कहरू पनि
जहिले पनि सचिव। विवाद, प्रजातन्त्र भनेकै विवाद हो। विवादबाट संवाद निस्कन्छ, संवाद सर्वमान्य हुन्छ। त्यस कारणले बाटो कुन जाने, दो बाटो आउँदाखेरि कुन जाने भन्यो भने 10जनाले यो बाटो जाउँ भन्ला, अर्को 4जनाले यो बाटो जाउँ भन्ला। किन त्यो बाटो जाने, त्यहाँ त काँडै काँडा छ भन्ला एउटाले, अनि 4जना त यतै 10जना आउँछ नि।
जस्तै अहिले विशेष महाधिवेशनमा चाहिँ संस्थापन पक्ष पनि विशेष गरेर भाग लिएका छन् र भाग लिएका संस्थापन पक्ष पनि अहिले देउवालाई भेट्नका लागि चाहिँ लस्कर लगाइसकेको छ अवस्था हामीले थाहा पाइसकेका।
एकदम त्यही त नेपाली काङ्ग्रेसको चाहिँ सभ्य कल्चर भनेको त्यही हो। तपाईँको बुझाइ चाहिँ अलिकति अपरिपक्व छ। नेपाली काङ्ग्रेस कसैले फुटाएर फुट्दैन।
चाहे अन्तर्राष्ट्रिय शक्ति होस्, चाहे राष्ट्रिय शक्ति होस्, चाहे सामन्ती शक्ति होस्, चाहे चाहिने बदमास शक्ति होस्, नेपाली काङ्ग्रेस जहिले पनि एक हुन्छ। तपाईँ यहाँ आउनु भएन भनेर उता नेपाली काङ्ग्रेसमा रहन्छ भनेर प्रश्न गर्न पाइन्छ?
जस्तै अब जुन खालको देखिएको छ संस्थापन पक्ष र इतर पक्ष छ नि, जुन इतर पक्ष चाहिँ एकबद्ध रूपमा बसिरहेको छ र संस्थापन पक्षका नेताहरू चाहिँ अहिले लाइन लागेर लस्कर लागेर गइसके क्या, तपाईँले जुन भन्नु तर्क गर्नुभयो नि,
तपाईँको सोचलाई पनि त्यो सोचलाई जुन सोचले मलाई प्रश्न गर्यो त्यो सोचलाई पनि सच्याउनुहोस् र तपाईँको प्रश्नलाई पनि सच्याउनुहोस्। नेपाली काङ्ग्रेस कहिल्यै फुट्दैन। नेपाली काङ्ग्रेसमा दृष्टिकोण त हुन्छ नि, प्रजातन्त्र हो नि। प्रजातन्त्रमा एक दलीय शासन, हुकुमी शासन, बच्चा खुकुरी लिएर त यो बोल्छस् बोल्दैनस् भन्ने शासन होइन नि। तपाईँको दृष्टिकोण के छ? कुन बाटो, दो बाटो आउँदाखेरि ल बाबु तपाईँ म अब तपाईँले भने बाटो जाउँ कि मैले भने बाटो जाउँ भनेर दुईजनाले छलफल गर्दा यो बाटो सजिलो छ, वन जङ्गल छैन, खराब चोर डाका लाग्दैनन्, यतैबाट जाऊँ भनेर तपाईँले कन्फ्युज गर्नुभयो भने म त्यति जान्छु।
अब चाहिँ यो विशेष महाधिवेशनले कस्तो मोड लिन्छ, आगामी दिन चाहिँ कसरी अगाडि बढ्छ?
नेपाली जनताको सुदूर भविष्यलाई समुज्जल बनाउने एउटा असल बाटोको निर्माण र परिपक्व चाहिने सोचको निर्माण गरेर जाने बाटोमा अग्रसर हुन्छ यो।
हामीसँग हुनुहुन्थ्यो तारानाथ राणाभाट र उहाँले विशेष गरेर काङ्ग्रेस साँच्चीकै अब नेताहरूले अथवा जनताले चाहेको खालको काङ्ग्रेस बन्ने लगायतका टिक्का टिप्पणी गरिरहेको अवस्था छ। र यो सँगै यति बेला विशेष महाधिवेशनमा जुन खालको बन्द सत्र भइसकेको थियो र बन्द सत्रमा विभिन्न खालका प्रतिवेदनहरू पेश गरे र त्यो सँगै काङ्ग्रेस संस्थापनका आम नागरिकहरू अथवा केन्द्रीय सदस्य अथवा 14 महाधिवेशनका प्रतिनिधिहरू पनि सहभागी थिए। र यो बन्द सत्रको प्रतिवेदन प्रस्तुत भइसके पश्चात यति बेला काङ्ग्रेसबाट अथवा संस्थापन पक्षबाट केन्द्रीय अथवा 14औं महाधिवेशनका प्रतिनिधिहरूमाथि चाहिँ शेरबहादुर देउवाले फोन गरेर जवाब दिइरहेको भन्ने खालका तर्कहरू पनि हामीले सुनिरहेका थियौँ। र हामीले विभिन्न मानिसहरूसँग कुराकानी गर्दाखेरि अथवा प्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि यति बेला दबाब आइरहेको र उहाँलाई भेट्न जानुपर्छ भनेर लाभ लस्करसहित गइरहेको हामीले देख्न सक्छौँ। र यो सँगै हामीले केही समय अगाडि औपचारिक रूपमा कुरा पनि गरेका थियौँ र
समय पश्चात फेरि पनि अन्य कार्यक्रमहरू सुरु हुने भनिएको थियो। के छ, कति बजेबाट बन्द सत्रका अन्य कार्यक्रम भनौँ, जसरी चाहिँ महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले आफआफ्नो प्रतिवेदन पेश गरेका थिए, त्यो प्रतिवेदनमाथि छलफल हुने कार्यक्रमहरू बाँकी नै रहेका छन्। त्यो कार्यक्रम कति बजेबाट सुरु हुन्छ, तपाईँलाई केही जानकारी प्राप्त छ?
र अब यो जुन खालको विशेष महाधिवेशनमा बहुमत आइसके पश्चात काङ्ग्रेसभित्रका विभिन्न समस्याहरूलाई हल गर्नका निमित्त जस्तै अब नीति परिमार्जन र नेतृत्व परिवर्तनका निमित्त आजदेखि भोलिसम्म रहने र यसमा छलफल जुटाएर यसलाई पारित गर्ने लगायतका तर्कहरू उनीहरूले गरिरहेको अवस्था छ। र यति बेला अहिले खाजा खानाको व्यवस्था भइरहेको र त्यस कारणले गर्दाखेरि अहिले यो बैठकहरू अथवा विभिन्न कार्यक्रमहरू स्थगित गरिएको छ र केही समय पश्चात फेरि सुरु हुनेछ भन्ने खालका तर्कहरू र उहाँहरूले हामीलाई अपडेट गराइराख्नु भएको छ। र यो सँगै अबका दिनमा कसरी काङ्ग्रेस अगाडि बढ्ने र भन्ने खालका रणनीतिहरू बनाइरहेको अवस्था छ। र काङ्ग्रेसको यो विशेष महाधिवेशन चाहिँ अवैधानिक हो र यसले केही नै गर्दैन, यसको औचित्य छैन लगायतका तर्कहरू गरिरहेको अवस्थामा अहिले पछिल्लो समय अब विशेष महाधिवेशनबाट जुन बहुमत प्राप्त भइसके पछाडि र निर्णय गरेका कुराहरूलाई लिएर नेतृत्व परिवर्तन गरेर निर्वाचन आयोग जानेछ र निर्वाचन आयोग गइसके पश्चात मान्यता प्राप्त हुन्छ या हुन्न त्यो समयले नै देखाउला र त्यसबाट नेतृत्व परिवर्तन भइसके पश्चात चाहिँ वैधानिकता काङ्ग्रेसको विशेष महाधिवेशनले वैधानिकता पाएको भन्ने मान्यता हुनेछ। र हामीसँग एकजना प्रतिनिधि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
Thank you.
हजुरको परिचय?
म नरप्रसाद खनाल, रूपन्देही क्षेत्र नम्बर 2बाट आएको हुँ।
14 महाधिवेशनको प्रतिनिधि पनि हुनुहुन्छ।
हजुर।
यो काङ्ग्रेसको जुन खालको दोस्रो महाधिवेशन भयो होइन, विशेष परिस्थितिलाई लिएर यसलाई कसरी लिनु भएको छ?
यो एउटा नव जुन भाद्र 23 र 24 गतेको जुन जेन्जी आन्दोलन भयो, त्यसैको जगमा टेकेर अहिलेको युवाहरूको माग र कानुनको लागि, कानुन र यो संविधान के अरे हाम्रो विधानको अनुरूप हामी अहिले चलेका छौँ। यो विधान बमोजिम नै हामीले पुस्ता हस्तान्तरण गर्न खोजेको हो, कोही व्यक्तिलाई होइन। हामीले पुस्ता चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तै अब यो बन्द सत्रमा चाहिँ के के भयो त आज तपाईँ नि हुनुहुन्थ्यो?
बन्द सत्रमा हाम्रो नीति तथा विधानहरू पास भएको छ।
अब हामीले त्यही नीतिलाई टेकेर हामी अगाडि जान्छौँ। विस्तृत रूपमा हाम्रो अहिले बुकलेट पनि बाहिर आउँदैछ। त्यसमा हाम्रो नीति चाहिँ बहुमतले चाहिँ हलबाट पारित भएको छ।
अहिले स्थगित भएको छ, कति बजीदेखि सुरु?
अब हामी खानापछि 3 बजे चाहिँ फेरि सहभागी हुन्छौँ र हाम्रो विस्तृत चाहिँ अब निर्वाचन समिति पनि गठन भएको छ। सही अनुसार पनि हाम्रो कार्यविधि अगाडि बढ्छ।
जस्तै अब बहुमत पाइसकेको छ विशेष महाधिवेशनले, होइन? अब यो वैधानिकता पाउला नपाउला भन्ने खालका विभिन्न आम प्रश्नहरू उब्जिरहेका छन्, पार्टी फुट्ने भन्ने लगायतका तर्कहरू उत्तिकै छन्, होइन? काङ्ग्रेसका संस्थापन पक्षहरूले यति बेला औँला उठाइरहेका छन्, यो वैधानिकता छैन, यसको औचित्य छैन भनेर तपाईँहरूमाथि त औँला उठाइरहेका छन् नि त, 14औं महाधिवेशनका प्रतिनिधिहरूमाथि औँला उठाइरहेका छन्, यसलाई कसरी?
हामी 14औं महाधिवेशनबाट स्थानीय कार्यकर्ताले चुनेर आएका प्रतिनिधि हौँ। हामी विधिसम्म चलेका छौँ। हाम्रो विधानले नै हामीलाई चाहिँ पऱ्यो यो महाधिवेशन डाक्ने अधिकार दिएको छ। त्यो अधिकार अनुसार हामी चाहिँ अगाडि आएका हौँ। हामी विधिसम्म चलेका छौँ। यसमा किमार्थ कसैलाई चाहिँ हामीले पाखा कसैलाई काखा हाम्रो चाहिँ नेतृत्वले गर्दैन, हामी गर्न हुँदैन। हिजोका दिनहरूमा अब उहाँहरू पनि सच्चिएर विधि सम्मत भएर आजको यो हाम्रो चाहिँ पऱ्यो यो अधिवेशनको बन्द सत्रले गरेका प्रस्तावहरूलाई, नीतिहरूलाई टेकेर आउनुहोस्, सबैलाई स्वागत छ।
अबको जुन विशेष महाधिवेशनबाट चाहिँ को बन्नुहुन्छ त सभापति?
सभापति को बन्नुहुन्छ थाहा छैन। जसले आजको यो हलले जसलाई सर्वसम्मत निर्णयले र हाम्रो निर्वाचन टिमले हाम्रो विधिले चाहिँ जसलाई बनाउँछ हामी त्यसलाई सर्वोपरि मान्दछौँ।
तपाईँलाई चाहिँ मनदेखि अब कस्तो खालको नेतृत्व आयो हुन्छ भन्ने लाग्छ 14औं महाधिवेशनको प्रतिनिधि भएर?
मेरो मनदेखि अबको नेतृत्व भनेको युवा पङ्क्तिको आउनुपर्छ, युवा पङ्क्तिको चलायमान नेतृत्व आउनुपर्छ। हामी विधि र नीतिमा चल्ने कार्यकर्ता हौँ। हामी व्यक्ति विशेष परिवारवाद भएर हामी आक्रोश भएको यो आक्रोश चाहिँ तपाईँले हिजो पनि देख्नुभयो, जुन उद्घाटनदेखि अन्त्य समापनसम्म यति कार्यकर्ता र यति नेताहरू कुनै पनि आमसभामा मैले सुरुदेखि अन्त्यसम्म बिहान 10 बजेदेखि राति 7 बजेसम्म मञ्चदेखि ग्राउन्डसम्म कसैले पनि ठाउँ नछोडिकन बसेको इतिहास मेरो चाहिँ मैले मूल्याङ्कन गरेको छु। यो पहिलो हो।
जस्तै अब काङ्ग्रेसले चाहिँ काङ्ग्रेसका विभिन्न नेताहरूले यति बेला फुटको सङ्घर्षमा छ भनेको छ, अब चाहिँ एकताबद्ध भएर कसरी अगाडि बढ्छ त? एकताको बाटो कसरी अगाडि बढ्छ? एकतामा
काङ्ग्रेस हाम्रो फुटको उद्देश्य होइन, हामी प्रतिनिधिहरू फुटाउनको लागि आएका होइनौँ, हामी जुटाउनको लागि आएका हौँ। काङ्ग्रेस फुट्दैन। यो किमार्थ बाहिर जनमानसमा गएका हो हल्लाहरू, कोही पनि काङ्ग्रेस कार्यकर्ताहरू चाहिँ दुविधामा पर्नु पर्दैन। यो फुटको लागि गरिएको विशेष महाधिवेशन होइन। Thank you.
हामीसँग 14औं महाधिवेशनका प्रतिनिधि हुनुहुन्थ्यो र यो सँगै हामीसँग यति बेला काङ्ग्रेसका एक प्रभावशाली नेता हुनुहुन्छ र प्रकाश रसाइली हुनुहुन्छ हामीसँग र उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ।
धन्यवाद।
अब काङ्ग्रेसले विशेष महाधिवेशन गरेर यति बेला बहुमत ल्याएको छ, होइन? यसलाई चाहिँ अब भोलिको दिनमा कसरी अगाडि बढ्छ काङ्ग्रेस? विशेष महाधिवेशनबाट बहुमत ल्याइसके पछाडि अब पार्टीले एक ढिक्का बनाएर लिएर जानुपर्ने होला, तपाईँहरूमा धेरै जिम्मेवारी थपिएको छ, यसलाई कसरी लिनुभएको छ?
एउटा कुरा, संसदीय व्यवस्था भएका मुलुकमा, लोकतान्त्रिक शासन प्रणाली भएका मुलुकमा व्यक्तिको भन्दा विधिको सर्वोच्चता हुन्छ। मुलुकका हरेक नागरिकले संविधानको सर्वोच्चता, संविधानको पालना गर्नुपर्छ। पार्टीका हरेक कार्यकर्ताले विधानको सर्वोच्चता र विधानको परिधिभित्र रहेर काम गर्नुपर्छ। कुनै पनि विधानले 21औं शताब्दीमा संसदीय व्यवस्था भएका मुलुकमा त्यो कुनै व्यक्तिलाई, सभापतिलाई, महामन्त्रीलाई, केन्द्रीय समितिको पदाधिकारीलाई, कुनै पनि तहको व्यक्तिलाई विधानको परिधिले बाँधेको हुन्छ, त्यो विधानभन्दा ठुलो हुँदैन। त्यसैले व्यक्तिको सर्वोच्चताभन्दा विधानको सर्वोच्चता, विधानले गर्ने निर्णय सबैले मान्नुपर्छ, विधान सम्मत हुने निर्णय एउटा। दोस्रो कुरा, नेपाली कङ्ग्रेसको सर्वोच्च संस्था नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समिति हो, त्योभन्दा ठुलो संस्थाको महासमिति हो। महासमिति र केन्द्रीय समितिको जन्मदाता भनेको नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय महाधिवेशन अथवा महाधिवेशन प्रतिनिधिहरू हुन्। उनीहरू जन्मदाता संस्था हुन्। उनीहरूले हामीलाई बोलाएर, म पनि केन्द्रीय समितिमा छु, हामीलाई बोलाएर के भन्यो भने पछिल्लो पटक समग्र नेपालको राजनीतिमा राजनीतिक परिवर्तन पनि भए, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि शक्ति सन्तुलनहरूको असन्तुलित ढङ्गले अगाडि बढिरहेको छ, तिमीहरू हाम्रा बिचमा आएर अनुमोदित हौ, परीक्षण हौ भनेर 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन विधानको धाराअनुसार माग गरेर केन्द्रीय समितिमा दर्ज गराए। अब को आउने नआउने एउटा पार्ट छँदैछ, त्यो विधानको सर्वोच्चतालाई स्थापित गर्नका निम्ति पनि यो विशेष महाधिवेशन हुन्छ। बहुमत, सुविधाजनक बहुमत यसमा सहभागी भएका छन्। कहिले पनि चाहे देशको प्रधानमन्त्री होस्, संसदबाट अल्पमतमा परेपछि कसैले प्रश्न उठाएपछि संसदमा गएर जवाब दिनुपर्छ, संसदबाट त्यसलाई परीक्षण हुनुपर्छ। परीक्षण भएपछि या त राजीनामा गर्नु पर्यो या त फेरि अनुमति त्यही ठाउँमा बस्नु पर्यो। हाम्रो विधानले पनि पार्टीको केन्द्रीय समितिका पदाधिकारी जोसुकै भए पनि या त विशेष महाधिवेशन बोलाइसकेपछि हामी परीक्षण भएर अनुमोदित हुनु पर्यो या त छोड्न तयार हुनु पर्यो।
अब सभापति चाहिँ को बन्छ त? विशेष महाधिवेशनबाट सभापति त हुने होला, नेतृत्व परिवर्तन गर्ने होला, नीति परिमार्जन गर्ने होला, कसरी अगाडि बढ्छ, के के परिवर्तन हुन्छ, आगामी दिनमा के के हुन्छ र अब चाहिँ एकबद्ध हुने कसरी?
अहिले एउटा कुरा म के भन्छु भने अहिले पनि हाम्रो सभापति, कार्यवाहक सभापति, केही पदाधिकारी नेताहरू यहाँ आउनु भन्ने हाम्रो आशा पनि छ, उहाँलाई आह्वान पनि गर्छौँ। तर एउटा कुरा के हुन्छ भने विधानले निर्दिष्ट गरेको लक्ष्य योभन्दा सर्वोच्च संस्था नेपाली कङ्ग्रेस केन्द्रीय समितिका पदाधिकारीका लागि, सभापतिज्यूका लागि, मेरा लागि र काङ्ग्रेस पार्टीका तमाम कार्यकर्ताका लागि अर्को संस्था छैन। तपाईँले सभापतिको कुरो गर्दै गर्दाखेरि अहिले हामीले राजनीतिक र साङ्गठनिक प्रतिवेदन पेश गरेका छौँ, केही कुराहरू पास भएका छन्, अब ग्रुप डिभिजन हुन्छ, त्यहाँबाट आउने जे सुझाव सल्लाह छ, जे निर्देशन हुन्छ, सार्वभौम महाधिवेशन प्रतिनिधिहरूले गरेको निर्देशन लक्ष्य अनुसार विधानमा टेकेर हामी अगाडि बढ्छौँ। एउटा दोस्रो कुरा, नेपाली कङ्ग्रेस पार्टीका बहुमत महाधिवेशन प्रतिनिधिहरूलाई विधान संशोधन गर्ने, विधान पुनर्लेखन गर्ने, अनुमोदन गर्ने व्यक्तिलाई तिरस्कार गर्ने उनीहरूको राइट सुरक्षित छ, उनीहरूको अधिकार सुरक्षित छ। त्यसो भएको हुनाले उनले विधान संशोधन गर्न सक्छन्, उनीहरूले निर्वाचन गर्न सक्छन्, उनीहरूले विधान संशोधन गर्न सक्छन्, विधानको कुनै धारा निलम्बन गर्न सक्छन्। त्यसैले डेमोक्रेसी बहुमतकोले रुल गर्छ। बहुमत जनप्रतिनिधि जससँग धेरै टाउका छन् त्यो जनप्रतिनिधि हुन्छ। पार्टीभित्र जोसँग धेरै टाउका छन् ऊ पार्टीको कार्यकारी पदमा सभापति, महामन्त्री, उपसभापति, केन्द्रीय सदस्य, जिल्ला सभापति हुन्छ। बहुमतले समेटेर लिएर जाने, अल्पमतले सहयोग गर्ने, यो नै लोकतन्त्रको सुन्दर हो नि त।
जस्तै अब संस्थापन पक्षले चाहिँ के पनि भनिरहेको छ भने यो विशेष महाधिवेशन औचित्य छैन, यो विधान विपरीत छ भन्नेको अवस्था छ भने यो सँगै अहिले सभापति सहित संस्थापन पक्षमा 7 भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी समेट्नुहुन्छ त? अहिले पनि यो बहुमत आएको देखेर पनि उहाँले चाहिँ औचित्य छैन, तपाईँहरूको जुन तपाईँहरूले गरेको विशेष महाधिवेशनको औचित्य कुनै पनि छैन भन्ने खालका तर्कहरू गरिराख्नु भएको छ भन्ने हामीले समाचार सुनिरहेका छौँ।
यसको औचित्य छ कि छैन भन्ने कुरा यो उपस्थितिको प्रतिशतले देखायो कि म योभन्दा बढी उहाँहरूलाई जवाब दिन चाहन्नँ। उहाँहरूको अझै पनि दिमाग बुद्धि शेरबहादुर दाइले हाम्रो नेतालाई राम्रो सल्लाह दिएर जाउँ, ती दुःख गरेका, न्याय नपाएका, अन्याय परेका कार्यकर्ता पनि त्यहाँ आएका छन्। हामी मुलुकमाथि चुनौती आएको छ, पार्टीमाथि चुनौती आएको छ, संविधानमाथि चुनौती आएको छ, त्यस्तो नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ। हामी जो जो जहाँ जहाँ छौँ सबैले त्याग गर्नु पर्यो भने त्याग गर्नु पर्यो, थप जिम्मेवारी पनि लिनु पर्यो भने लिनु पर्यो, जाउँ, छलफल गरौँ, बहस गरौँ भन्ने सल्लाह दियो भने यसमा सबैको भलाइ छ, कङ्ग्रेसको पनि भलाइ छ, मुलुकको पनि भलाइ छ, उहाँको पनि भलाइ छ। सभापतिलाई अट्काएर न उहाँहरूको भलाइ हुन्छ, न सभापतिको भलाइ हुन्छ, न मुलुकको भलाइ हुन्छ। त्यसैले अहिले सबैले आँखा चिम्म गरेर काङ्ग्रेस पार्टीका सबै नेताहरूले, यससँग असहमत राख्ने नेताहरूले पनि धैर्यतापूर्वक विश्लेषण गरेर मुलुकको चाहना, जेनजी पुस्ताको भावना, अन्यायमा परेका कार्यकर्ताहरूले न्याय खोज्ने बाटो बनेको छ। यो बाटोभन्दा फरक बाटोबाट न नेपाली कङ्ग्रेस बाँच्न सक्छ, नेपाली कङ्ग्रेस बाँचेन भने संविधान जोगिँदैन, लोकतन्त्र जोगिँदैन, मुलुक पनि जोगिँदैन भन्ने कुरा सबैले बुझ्नुपर्छ।
यो बन्द सत्रमा चाहिँ मुख्यतया के के कुराहरू भए, के के प्रतिवेदन?
बन्द सत्रमा हामीले छन्, जस्तो हामीले बन्द सत्रमा धेरै राजनीतिक एजेन्डा पनि छन्, के अरे पार्टीभित्रका विधान संशोधनका एजेन्डा पनि छन्, पार्टीसँग राजकीय पदका एजेन्डाहरू पनि छन्। जस्तो राजा 1 2 3 4 होइन, एउटा मान्छे वृद्ध हुनसक्छ 70 वर्षको, तर उसले केही पनि पाएको छैन भने ऊ अन्यायमा परेको मान्छे, उसलाई पनि न्याय गर्नुपर्छ। तर एउटा मान्छे यङ छ, त्यो मान्छे न्यायमा, म सांसद भइसकेँ, म केन्द्रीय सदस्य भइसकेँ, मलाई न्याय भइसक्यो, अब मैले नदिँदा मलाई पार्टीले केही नदिँदा मैले पाइसकेँ, त्यसको र मेरो मूल्याङ्कन एउटै हुँदैन। अन्यायमा परेका वृद्ध होस् अथवा अन्यायमा परेका युवा होस्, सबैको मिश्रण हुने पार्टी हामीले बनाउनका निम्ति हामीले 1 2 3 4 को अवधारणा ल्यायौँ। महिला हिंसाका बारेमा राजनीतिमा उल्लेख गरेका छौँ, जातीय विभेदका बारेमा उल्लेख गरेका छौँ, होइन, सबै जात जातिलाई समेट्ने खालको विधान हामीले बनाएका छौँ। जेनजी पुस्तादेखि सबै उमेर समूहका पुस्ताको केन्द्रीय समितिमा उपस्थितिका लागि हामीले निर्देशन गर्ने भने हामीले त्यो समितिमा हामीले
यो काङ्ग्रेसको जात व्यवस्थासँग सम्बन्धित
होइन, हामीले त पछिल्लो पटक के भनेको छौँ, जात व्यवस्था नभन्नु न, यसलाई जात कुसंस्कार भन्नुहोस्। यो व्यवस्था भने अलिकति कम्युनिस्टको भाषा हो कि यो जात कुसंस्कार भनौँ यसलाई। एउटा कुरा के छ भने जस्तो हाम्रो नेपाली कङ्ग्रेस पार्टीको अस्ति नै हाम्रो केन्द्रीय समितिको बैठकले कसैले जातीय विभेद गरेको छ, सजाय पाएको छ, त्यसमा गएर चाहिँ हाम्रो पार्टीको क्रियाशील सदस्य नराख्ने, साधारण सदस्य नदिने, पार्टीले त्यसलाई बहिष्कार गर्ने, आजन्म पार्टीमा नभित्र्याउने, महिला हिंसा गर्ने पुरुषलाई पनि हामीले त्यसै गरिकन पार्टीमा नभित्र्याउने भनेर भनेका छौँ। जसो समावेशी बनाउँदै गर्दाखेरि प्रत्यक्षमा पनि सबै जात जातिकोलाई समावेशी ढङ्गले टिकट दिने, सबै उमेर समूहलाई समावेशी ढङ्गले टिकट दिने भनेर हामीले त्यो विधानमा पनि आन्तरिक रूपमा हामीले नेपाली कङ्ग्रेस पार्टीको डायलिसिस गरेर काङ्ग्रेस बाँच्ने होइन कि हामीले कङ्ग्रेसको किडनी नै चेन्ज गरेर नयाँ किडनी हाल्नुपर्ने बेला भएको छ कि।
यो विशेष महाधिवेशनबाट चाहिँ नेतृत्व परिवर्तन गर्ने भन्ने खालका कुराहरू छन् र नेतृत्व परिवर्तन गरिराख्दाखेरि चाहिँ गगन थापालाई चाहिँ सभापति बनाएर अगाडि बढाउने भन्ने खालका तर्कहरू पनि भित्रबाट आइरहेका छन्। यो चाहिँ के हो?
एउटा कुरा, अहिले हामी त्यो प्रक्रियामा अगाडि बढेका छैनौँ। हामीभन्दा सार्वभौम महाधिवेशन र महासमिति सदस्य साथीहरू हुनुहुन्छ, त्यहाँ हलभित्र बस्दै गर्दा धेरै ग्रुपहरूबाट, धेरै साथीभाइहरूबाट नेतृत्व परिवर्तनको कुरा आयो। सभापतिज्यू पनि आउनु भएन भने र यसलाई फेस गर्नु भएन भने उहाँले पनि आफ्नो कारण देखाउनु होला, फेस गर्नु भएन भने त्यो प्रक्रियामा महाधिवेशन प्रतिनिधि सार्वभौम हुन्छन्, उहाँहरूले देखाएको बाटो हामी अगाडि बढ्छौँ। धन्यवाद।
प्रभा, यति बेला हामीले विभिन्न प्रतिनिधिहरूसँग कुराकानी गरिसकेका छौँ र आगामी दिनमा नेतृत्व परिमार्जन, नेतृत्व परिवर्तन र नीति परिमार्जन हुने लगायतका तर्कहरू गरिरहेको अवस्था छ र विभिन्न समितिहरू भङ्ग गरिसकेको अवस्था छ र अब नयाँ र सबैलाई न्यायोचित हुने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले न्याय पाउने गरी सम्पूर्ण समितिहरू अथवा विभिन्न चरणहरूमा विभिन्न प्रक्रियाहरूमा सहभागिता गराउने र लामो समयदेखि अन्यायमा परेका पार्टीभित्रै अन्यायमा परेका व्यक्तिहरूलाई उनीहरूलाई न्याय दिलाउने अथवा विभिन्न समिति होस् अथवा विभिन्न टिकट निर्वाचनमा टिकट दिने लगायतका प्रक्रियाहरू र विभिन्न चरणबद्ध रूपमा नेतृत्वमा पनि कति पटक बस्ने, सभापतिमा कति पटक बस्ने, प्रधानमन्त्री कतिसम्म हुन पाउने, कतिचोटिसम्म हुन पाउने लगायतका विभिन्न कुराहरूमा छलफल भइरहेको र अब यसले पारित गरिसके पश्चात अब विशेष महाधिवेशनबाट एक प्रभावशाली र सबैलाई समेट्न सक्ने एउटा नेतृत्व निकास गर्ने अथवा नेतृत्व चुन्ने लगायतका काम हुने भन्ने खालका तर्कहरू आम कार्यकर्ता 14 महाधिवेशनका प्रतिनिधिहरूले बताइरहेको अवस्था छ। प्रभा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भ्रिकुटी मण्डपबाट हाम्रा एभी न्युज खबरदाता पारस श्रेष्ठ र त्यहाँ रहेर पछिल्लो माहौलको बारेमा जानकारी लिनुहुँदै थियो। विशेष महाधिवेशनका प्रतिनिधिहरूसँगको प्रतिक्रियाका क्रममा पनि थियौँ हामी। नेपाली कंग्रेसको विशेष महाधिवेशनको बन्द सत्र जारी रहेको छ। महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले आफ्नो प्रतिवेदन प्रस्तुत गरेका छन् र अबको केही समय पश्चात प्रतिवेदनमाथि छलफल हुने बताइएको छ र विधान महाधिवेशनबाट नयाँ नीति र नेतृत्व परिवर्तनका विषयमा जोड दिएको छ। त्यहाँ उपस्थित महाधिवेशन प्रतिनिधिहरूले अब नेपाली कंग्रेस पुरानो ढङ्गबाट अगाडि बढ्न सक्दैन, नयाँ नेतृत्व र नयाँ नीतिका साथ अगाडि बढ्नुपर्छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले विशेष महाधिवेशनले कंग्रेस बदल्न र बदलिएको कंग्रेस मार्फत देश बदल्नका लागि आफू तयार रहेको बताएका छन्। दर्शकवृन्द, नेपाली कंग्रेसको विशेष महाधिवेशनको यो विशेष प्रसारणमा हामी रहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। अब नेपाली कंग्रेसको विशेष महाधिवेशन सम्बन्धी प्रसंग। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले विशेष महाधिवेशन कंग्रेस बदल्न र बदलिएको कंग्रेस मार्फत देश बदल्नका लागि भएको बताएका छन्। आज बन्द सत्रमा समसामयिक राजनीतिक प्रस्ताव पेश गर्दै उनले पार्टीलाई सच्चिने, बदलिने र केही गर्न सक्ने बनाउने सन्देश दिनुपर्नेमा जोड दिएका छन्। थापाले पेश गरेको प्रस्तावमा इतिहासमा कंग्रेसले युगान्तकारी जिम्मेवारी पूरा गरेको स्मरण गर्दै अब फेरि समयले प्रत्येक सदस्यबाट निष्ठा र उच्च नैतिक आदर्श खोजेको उल्लेख छ। उनले यो विशेष महाधिवेशनले कंग्रेसलाई केवल राजनीतिक दलमा मात्र सीमित नराखी लोकतन्त्रप्रति निष्ठावान र जनताप्रति उत्तरदायी शक्तिका रूपमा पुनर्स्थापित गर्ने ऐतिहासिक जिम्मेवारी बोकेको दावी गरे। थापाले मन्त्रालयको संख्या पुनरावलोकन गर्ने प्रस्ताव गरेका छन्। राजनीतिक प्रस्तावमा संघीय र प्रादेशिक सरकारका मन्त्रालयहरूको संख्या पुनरावलोकन गर्ने प्रस्ताव गरेका हुन्। संघीय सरकार मातहत रहेका विभिन्न विभागहरूलाई आवश्यकताका आधारमा प्रदेशलाई हस्तान्तरण गर्ने वा खारेजको नीति लिने उल्लेख छ। त्यसैगरी तीनवटा तहका अधिकारको प्रष्टता र संघीयता सबलीकरणका लागि एकीकृत छाता ऐन ल्याउने उल्लेख छ। पर्वतको मोदी गाउँपालिका 6 तिलाहार ठानामा रहेको खानेपानीको समस्या समाधान भएको छ। नेपाल रेड क्रस सोसाइटी कास्कीको सहयोगमा 1 करोड 36 लाख लागतमा खानेपानी आयोजना निर्माण भएको हो। युनिका फाउन्डेसन नेदरल्यान्डको आर्थिक सहयोग र नेपाल रेड क्रस सोसाइटी कास्कीको प्राविधिक सहयोगमा आयोजना निर्माण भएपछि खानेपानीका लागि टाढा जानुपर्ने समस्या समाधान भएको छ। खानेपानी आयोजनाको प्रदेश सभा सदस्य भक्तबहादुर कुँवरले उद्घाटन गरेका छन्। बस्तीदेखि 2 किलोमिटर टाढा कमलस्वारा मूलदेखि बस्तीमा पानी पुर्याएर एक घर एक धारा पानी वितरण गरिएको गाउँपालिकाले जनाएको छ। आयोजना अन्तर्गत 77 वटा धारा निर्माण गरिएका छन्। नेपाली चलचित्रका नायक राजेश हमालले मुलुकको विकासका लागि विदेशीको मुख ताक्नुभन्दा जनस्तरबाटै सक्रिय हुनुपर्नेमा जोड दिएका छन्। झापाको बिर्तामोडमा आयोजित स्टल सहारा कम्पनी लिमिटेडको तेस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले देश निर्माणमा नागरिकको भूमिका नै सबैभन्दा ठूलो हुने स्पष्ट पारेका हुन्। नायक हमालले ठूलो शक्ति जनतासँग रहेको भन्दै देशमा केही भएन वा सरकारले केही गरेन भनेर गुनासो मात्र गर्नुको अर्थ नभएको टिप्पणी गरे।
र समृद्धि गर्नको लागि चाहिँ आम नेपाली जनसमुदायहरूको भूमिका कति महत्त्वपूर्ण छ भनेर भनेका छन्। र चाइनामा जसरी तपाईँको चाहिँ डेङ सियाओपिङले भनेको थियो नि, बिरालो चाहे कालो होस् चाहे सेतो होस्, त्यसले केही मतलब राख्दैन, मुख्यतः मुसा मार्नु पर्यो। त्यसकारण व्यवस्था कस्तो छ, परिस्थिति कस्तो छ, समय कस्तो छ भनेर चिन्तन गर्नु भन्दा पनि त्यसलाई सदुपयोग गरेर चाहिँ त्यसलाई प्रोडक्टिभली, उत्पादनशील हिसाबले चाहिँ तपाईँहरूले अगाडि बढ्न सक्नु भएको खण्डमा चाहिँ नि कस्तो किसिमको परिस्थिति, कस्तो किसिमको व्यवस्था भन्ने धेरै ठुलो भूमिका खेल्दैन।
नायक हमालले देशलाई समृद्धिको बाटोमा लैजाने नेतृत्व चयन गर्ने जिम्मेवारी जनताकै भएकाले त्यसतर्फ सधैँ चनाखो रहन अनुरोध गरे। कार्यक्रममा कम्पनीका अध्यक्ष महेन्द्र गिरीले साना पुँजीलाई समेटेर हरित ऊर्जामा लगानी गर्ने उद्देश्य रहेको जानकारी दिए। कम्पनीले जलविद्युत, सौर्य ऊर्जा, कृषि, पर्यटन र प्रविधि जस्ता क्षेत्रमा क्रमशः लगानी विस्तार गर्ने योजना बनाएको छ। सहकारीको चुक्ता पुँजी 1 अर्ब 10 करोड रुपैयाँ रहेको छ। सहकारीले गत वर्ष 2 करोड 55 लाख 37,858 रुपैयाँ मुनाफा आर्जन गरेको छ। क्यान्सरका कारण रोकथाम तथा प्रारम्भिक पहिचानबारे नागरिकलाई सचेत गराउने उद्देश्यले रूपन्देहीको लुम्बिनीमा काठमाडौँ क्यान्सर अस्पतालले जनचेतना मूल कार्यक्रम आयोजना गरेको छ। पछिल्लो समय क्यान्सरको जोखिम तीव्र रूपमा बढ्दै गएको कार्यक्रममा सहभागीहरूले बताएका छन्। पहिला क्यान्सरको नाम सुन्नासाथ मानिसहरू डराउने, लुकाउने र नबताउने प्रवृत्तिले जोखिम ल्याउने भएकाले खुलेर कुरा गर्न र समयमै जाँच गराउन सरोकारवालाको सुझाव छ।
यो चाहिँ अहिले हामीले देखिरहेको छौँ क्यान्सर एकदमै बढिरहेको छ र क्यान्सर सम्बन्धी सबैभन्दा ठुलो समस्या भनेको चाहिँ क्यान्सर सम्बन्धी सचेतनाकै कमी छ। मान्छेहरू क्यान्सरको बारेमा कुरा गरोस्, पहिला पहिला क्यान्सर भन्ने बित्तिकै एकदमै मान्छेहरू डराउने लुकाउने थियो, अब चाहिँ त्यो गरेर गर्ने अवस्था छैन। र के के कारणले क्यान्सर हुन्छ त भन्दाखेरि तपाईँहरूले हाम्रो यहाँ ब्यानर देख्नु भने सबैभन्दा ठुलो धुम्रपानको कारणले, सुर्तीजन्य पदार्थका कारणले, यो सबै सचेतनाको लागि गरेको हो।
हामीले चाहिँ हरेक वर्ष जनवरी 11 तारिकको दिन चाहिँ यो वर्ल्ड क्यान्सर वक गर्ने गरेका छौँ र यो स्टार्ट भएको चाहिँ न्युजिल्यान्डबाट हो। अहिले विभिन्न देशबाट पनि यो वक हुँदैछ आफ्नो समय अनुसार। त्यसै गरी हामीले हरेक वर्ष यो वक गरिरहेका छौँ होइन। हरेक वर्ष चाहिँ काठमाडौँ विभिन्न जिल्लाहरूमा गरिरहेका छौँ। यो पालि चाहिँ यहाँ किन नगर्ने, शान्ति भूमिमा, यहाँ पनि त समूह हुनुहुन्छ, एउटा कम्युनिटी छ होइन। र यो वकको उद्देश्य चाहिँ के हो भन्दाखेरि जनचेतना फैलाउने हो।
क्यान्सर सम्बन्धी जनचेतना सहितको वर्ल्ड क्यान्सर वक अभियान नेपाल सहित विश्वका करिब 250 देशमा सञ्चालन भइरहेको छ। क्यान्सरको प्रारम्भिक चरणमै पहिचान गर्न सकेमा उपचार सम्भव हुने भएकाले क्यान्सर के हो, कसरी बच्न सकिन्छ र सुरुवाती लक्षण कसरी चिन्ने भन्ने विषयमा सचेतना आवश्यक रहेको पनि चिकित्सकको भनाइ छ। अबको पालो एभी न्युज एट बिजनेस। नेपाली बजारमा आज सुनको मूल्यमा नयाँ कीर्तिमान कायम भएको छ। आज छापावाल सुनको मूल्य तोलाको 2,74,700 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 4,100 रुपैयाँ बढी हो। आइतबार छापावाल सुन प्रति तोला 2,70,600 रुपैयाँमा किनबेच भएको थियो। चाँदीको मूल्यमा पनि कीर्तिमान कायम भएको छ। चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा चाँदी 205 रुपैयाँले बढेर एक तोलाको मूल्य 5,195 रुपैयाँ तिर्नुपर्नेछ। आइतबार चाँदी प्रति तोला 4,990 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमै सुन र चाँदीको मूल्यले नयाँ रेकर्ड बनाएपछि नेपाली बजारमा प्रभाव देखिएको हो। अन्तर्राष्ट्रिय बजारमा आज कारोबारका क्रममा सुनको भाउ प्रति औंस 4,550 अमेरिकी डलर नाघेको छ। त्यस्तै चाँदी प्रति औंस 83 डलर नाघेको छ। अन्तर्राष्ट्रिय द्वन्द्व बढ्ने डरले विभिन्न केन्द्रीय ब्याङ्क र लगानीकर्ता समेत सुन र चाँदीमा लगानी बढाएको असर बजारमा देखिएको हो। अमेरिकाले भेनेजुएला कब्जा, इरान, ग्रीनल्याण्ड लगायत मुलुकलाई अमेरिकी धम्कीले सुनको मूल्य आकाशिएको बजार विश्लेषकको भनाइ छ। अबको पालो कृषि खबर। काभ्रे पलाञ्चोकको महाभारत गाउँपालिकाका किसानहरूले कफी खेतीलाई आर्थिक उपार्जनको प्रमुख माध्यम बनाएका छन्। मकै, कोदो लगायतका परम्परागत बालीको तुलनामा कफीबाट बढी आमदानी हुने भएकाले पछिल्लो समय किसानहरू कफीतर्फ आकर्षित भएका हुन्। कफी खेतीप्रति किसानको बढ्दो आकर्षणसँगै गाउँपालिकाको समन्वयमा बागमती प्रदेश सरकारको सहयोगमा एक ओडा एक कृषि कफी उत्पादन कार्यक्रम समेत सञ्चालनमा आएको छ।
महाभारत गाउँपालिकामा सबैभन्दा पहिला त हामीले 3-4 वर्ष अगाडि माटो परीक्षण गऱ्यौँ। माटो परीक्षण गर्दा यो कफी उत्पादन राम्रो हुने देखिएपछि हामीले बिरुवाहरू चाहिँ वितरण गऱ्यौँ। वार्षिक रूपमा लगभग लगभग 1 लाख जति हामीले कफी बिरुवाहरू वितरण गर्छौँ। यसले उत्पादन एकदमै राम्रो देखियो। थप हामीले यसो सहज हुनलाई किसानलाई पम्पिङ मेसिन, यस कफी पेल्ने मेसिन वितरण गरेका छौँ।
गाउँपालिकाको कृषि शाखाका अनुसार विक्रम सम्वत 2078 देखि कफीका बिरुवा वितरण सुरु गरिएको हो। हालसम्म 3,31,000 कफीका बिरुवा वितरण गरिसकिएको कृषि शाखाले जनाएको छ। गाउँपालिकाभित्र करिब 4,500 रोपनी क्षेत्रफलमा कफी खेती हुँदै आएको छ भने 1,920 परिवार कफी उत्पादनमा संलग्न रहेका छन्। गाउँपालिकाले प्रति बोट 20 रुपैयाँ अनुदान दिने व्यवस्था पनि गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा विशेष महाधिवेशनमा नजाने उनको सचिवालयले स्पष्ट पारेको छ। उनको सचिवालयले एक सूचना जारी गर्दै देउवाको भ्रिकुटी मण्डप जाने कुनै योजना नरहेको जनाएको हो। लुम्बिनी प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री धर्मबहादुर चौधरीले राजीनामा दिएर प्रतिनिधि सभामा उम्मेद्वार बन्ने घोषणा गरेका छन्। चौधरीले प्रदेश सांसद पदबाट राजीनामा दिएर बर्दिया 2बाट संघीय संसदको निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई लक्षित गर्दै देश जलिरहेका बेला उत्सव मनाउन नसक्नेहरू कसैका लागि दास जस्ता लाग्न सक्ने भन्दै टिप्पणी गरेका छन्। एमाले महासचिव पोखरेलले भू राजनीतिक स्वार्थको सामु लम्पसार पर्नु दासता हो, त्यसका विरुद्ध आवाज उठाउनु स्वाभिमान भएको बताएका हुन्। काठमाडौँ विश्वविद्यालयमा आजदेखि एआई कन्क्लेभ अर्थात् कृत्रिम बुद्धिमत्ता सम्मेलन सुरु भएको छ। डिपार्टमेन्ट अफ आर्टिफिसियल इन्टेलिजेन्स अन्तर्गतको आर्टिफिसियल इन्टेलिजेन्स क्लबको आयोजनामा भएको सम्मेलनमा एआई क्षेत्रमा सिकाइदेखि नवप्रवर्तनलाई एक्लै प्लेटफर्ममा समेट्ने बताइएको छ। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज दिउँसो तराई भूभागका केही स्थानहरूमा हुस्सु र कुहिरो रहनेछ। अपराह्न पश्चात देशका पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 56 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 28 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। एभी न्युज खबरका यी लगायत अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।